बाहिरबाट आउँदै थियो भन्दै तपाईँले पढ्नुभयो, उसको दिमागमा जुन चाहिँ कुराले बुझ्दैन नि उसले सोध्छ, निष्पट्ट भनेको के हो मामु भन्छ, उसले सोध्छ। सोधेपछि तपाईँले निष्पट्टलाई व्याख्या गरेर भनिदिने, कसरी भनिन्छ। यो चाहिँ साना बच्चालाई हुँदैन, अलिकति ठुला बच्चाहरू तपाईँले पढेर सुनाउने, अनि उसले नबुझेको जति तपाईँलाई सोध्छ, अन्तर्क्रिया गर्ने, बुझेको जति उसले बुझ्छ साहित्यको माध्यमबाट। अनि थुप्रै शब्दहरू त्यहाँ आउँछन्, त्यसले भाषा सिकाउँछ। अहिले यसो भनिन्छ बच्चालाई कथा सुनाउनु भनिन्छ। अनि तपाईँहरूले बुझ्नु पनि भयो होला, साइकोलोजी पढाइ हुनुहुन्छ। बच्चासँग सबैभन्दा बढी गफ गर्नुपर्ने समय कहिले हो थाहा छ तपाईँहरूलाई?
5
आमाहरूलाई थाहा हुनु पऱ्यो।
5 वर्ष।
सबभन्दा बढी गफ गर्ने जन्मेको 15 दिन।
हो।
बच्चा जन्मेको 15 दिनभित्र तपाईँहरूले सबैभन्दा बढी गफ गर्नुपर्छ अरे बच्चासँग। त्यो गाउँघरमा नजानी नजानी पनि चलाउनु चाहिँ हेर, यसको नाक त बाको जस्तै छ ठ्याक्कै भन, आँखा त आमाको जस्तो रहेछ भन, के भन होइन, बच्चालाई हेर हेर भन, बच्चाको छेउमा उसले केही सुन्दैन, बोल्दैन होइन, भन्नु हुँदैन। उसका कानै 2-3 दिनसम्म त कानै सुने हुँदैन, आँखै देखा हुँदैन, तर उसलाई चाहिँ बाहिरबाट सुनाइरहनुपर्छ, बोलिरहनुपर्छ। त्यसले के गर्छ भने त्यो बेला सबभन्दा चञ्चल अवस्था हो इन्फेन्सी भनेको, त्यो दिमागी पनि चलिरहेको हुन्छ। अनि जन्मेर बाहिर आएर वातावरणमा सेट भएको बेलामा तपाईँले सुनाउन सक्नुभयो भने उसको दिमाग तिखो हुन्छ। त्यस पछाडि 15 दिनदेखि पछाडि 2 वर्षको समय त्यो धेरै बोल्नुपर्ने, बच्चासँग गफ गर्नुपर्ने, बोलिरहनु पर्ने, कोही न कोही बोलोस्। त्यो भयो भने त्यति बेलासम्म उसँग धेरै कुरा बोलियो भने सामान्य कुरा नियन्त्रण गरेर सुनाउनु नआउने नआउने कुरा नसुनाएर अरू कुरा बोलियो भनेदेखि बच्चा आफै चलाक हुन्छ, आफै चलाक हुन्छ। 2 वर्षमा बोल्न थाल्छ, बोल्न थालिसकेपछि दोहोरो कुरा उठ्छ। दोहोरो कुरा हुनुभन्दा अगाडि नै छाप राखिदिनुपर्छ अरे बच्चालाई, त्यसो गर्यो भने राम्रो हुन्छ भन्छ। यी विधिहरूमा पनि त्यो कुरा आउँछ। अनि त्यो सम्प्रेषण क्षमता एकदम राम्रो हुन्छ त्यसो गर्यो भने बच्चाको भन्छ। त्यस सानैदेखि सुरु गर्ने। अब यसमा तपाईँले जान्नुपर्ने सक्यो क्यारे विधि होइन, जिज्ञासु हुन्छ, जिज्ञासु बढाउनु पनि पर्छ। यी कुन विधि पहिलो भाषाको लागि काम लाग्छ, कुन विधि दोस्रो भाषाको लागि काम लाग्छ, यो छुट्याउनु त अब टिप्नुभयो सबै है। माथिदेखि हेर्नुहोस्, निगमन पहिलो कि दोस्रो?
पहिलो।
पहिलो। आगमन
आगमन पहिलो।
कुनमा होला? पहिलो दोस्रो यस्तो हेर्दै जानु त यो तपाईँलाई काम लाग्छ, अर्को ठाउँमा लेख्नु है। आगमन दुवैलाई काम लाग्छ, पहिलो पनि लाग्छ दोस्रो पनि काम लाग्छ। त्यहाँ पछाडि के छ?
व्याकरण।
व्याकरण अनुवाद विधि कुनलाई? दोस्रोलाई।
दोस्रोलाई।
पहिलोमा अनुवाद गर्नै पर्दैन दोस्रोलाई। त्यसपछि
प्रत्यक्ष विधि।
प्रत्यक्ष विधि कुनलाई? पहिलो र दोस्रो दुवैलाई। छेउमा यसो 1 2 दुवै लेख्नुहोस् है। अब अर्को विधि छ, के छ? श्रुतिभाषिक होइन। श्रुतिभाषिक कुनलाई? पहिलो र दोस्रो दुवैलाई श्रुतिभाषिक छ। संज्ञानात्मक विधि छ कुनलाई होला? विशेष गरी दोस्रोलाई संज्ञानात्मक, पहिलोलाई भन्दा पनि।
दुवै भयो।
हजुर दुवै त हो, तर विशेष चाहिँ दोस्रो हो संज्ञानात्मक। सम्प्रेषण कुन होला? पहिलो दोस्रो दुवैलाई काम लाग्छ। सहभागितामूलक पहिलो दोस्रो दुवैलाई काम लाग्छ। अब यो दोस्रो भाषा शिक्षणका लागि कुन कुन विधि काम लाग्छ भनेर पछि आउँछ कि तपाईँलाई। दोस्रो भाषाका समस्या समाधान गर्ने भन्ने प्रश्न लेख्नु पऱ्यो भने अब तपाईँले यी विधिहरूलाई हाल्न सक्नुहुन्छ। ल मैले अस्ति भनेको छु तपाईँलाई, यस्तो टिप्ने बेलामा समस्याको समाधान लेख्ने बेलामा अस्ति लेखेको ठाउँमा हेर्नुभयो भने यस्ता विधि प्रयोग गर्नु भनेर भनेको छ त्यहाँ। यो विधि पढेको थिएन अस्ति, मैले नाम मात्रै भने। अब तपाईँले विधि पढ्नुभयो, यस्ता विधिलाई प्रयोग गर्न सकिन्छ भनेर त्यो दोस्रो भाषाको रूपमा नेपाली शिक्षण गर्दा आइपर्ने समस्या समाधान गर्ने भन्ने ठाउँ हुन्छ नि, त्यहाँ लेख्नु होला है, थप्नु होला त्यहाँ। अब है छुटेको यो पाठ। अब के छ ल भन्नु, कहाँ जाने?
सर,
एकमा
यो सोद्धा के भाषा शिक्षणका विधिहरू उल्लेख गर्नुहोस् भन्छ कि दोस्रो भाषा
विधिहरू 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 विधि नै भन्छ, भाषा शिक्षणका विधि नै भन्छ। यो क्वेसन सोध्यो भने उल्लेख गर्नुहोस् त के छ।
विधिहरू उल्लेख गर्नुहोस् भन्छ, अनि दोस्रो भाषा सिक्दा कुन विधिको प्रयोग गर्नुहुन्छ भन्छ?
अब तपाईँले पहिलो र दोस्रो भाषा भन्ने छ नि, दोस्रो भाषा सिकाइका समस्या भनेको ठाउँमा समाधान लेख्नु पर्यो भने यो विधि त्यहाँ लगेर जोड्न सकिन्छ, त्यसको लागि हो यो।
सबै विधि लागेन, दुईटामा काम लाग्ने विधि हुन्छ।
सबै विधि काम लाग्दैन, यो विधि चाहिँ यहाँ काम लाग्छ भन्नु पर्यो। मैले अस्ति भनेको छु, प्रत्यक्ष विधि भनेको छु, संज्ञान विधि भनेको छु, संज्ञानको सूची बनाउन सिकाएको छु तपाईँहरूलाई अस्ति पढ्दाखेरि।
सबैले
यो पढेको थिएन तर मैले त्यो कुरा भनेको छु त्यहाँ। अब तपाईँ क्लियर हुनुहुन्छ, यो त व्याकरणको लेख्ने बेला पनि क्लियर हुन्छ, भाषाको लेख्ने बेला पनि हुन्छ। दोस्रो भाषा सिकाइको लागि कुन विधि उपयोगी हुँदो रहेछ? यहाँ तपाईँले 9वटा विधि चर्चा गर्नुभयो। यसमध्ये केही विधिहरू दोस्रो भाषालाई काम लाग्छन्, केही विधि पहिलोलाई काम लाग्छन्, केही दुवैलाई काम लाग्छन्। यो विधि प्रयोग गरेर सिकाउन सकिन्छ भनेर पछि लेख्न काम लाग्छ।
महत्त्वपूर्ण बढी पो होला सर।
हजुर,
महत्त्वपूर्ण बढी पो होला।
महत्त्वपूर्ण विधि आगमन निगमन हुँदैन। आगमन विधि अत्यन्त महत्त्वपूर्ण, संज्ञान विधि महत्त्वपूर्ण, प्रत्यक्ष विधि महत्त्वपूर्ण, सहभागितामूलक विधि भन्ने महत्त्वपूर्ण, यी विधिहरू हुन् कि। तर यसको सजिलो छैन। अब घरमा गएर एकपल्ट पढ्नु अप्ठ्यारो छैन भने सजिलो होइन, अप्ठ्यारो छैन।
बाल साहित्य हेरौँ न।
के हो बाल साहित्य? के भन्नुहुन्छ त्यसैमा जाने
बाल साहित्य एकाएक हेरौँ न।
है?
बाल साहित्य एउटा बाँकी छ,
कहाँ भन्नुहुन्छ तपाईँहरू? के जाने?
बाल साहित्य हेरौँ सर।
कहाँ जाने?
निमावि हेर्ने।
के पढ्नुभयो?
बाल साहित्य हेरौँ न।
बाल साहित्य।